पूर्ण ब्रह्म परमात्मा हुनुहुँदो रहेछ। मबाट गल्ती भयो, मलाई क्षमा गरिदिनु होस् भनेर इन्द्रले पनि भगवान श्री कृष्णसँग क्षमा याचना माग्नुभयो। अगाडि गएर भगवान श्री कृष्णले रास पनि गर्नुभएको थियो। त्यो रासको कथा पनि हामी श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा अगाडि एउटा सुमधुर भजनमा आनन्द लिउँ। त्यस पश्चात फेरि हामी भगवान श्री कृष्णले जुन रास गर्नुभएको थियो, त्यो रासको कथा पनि हामी श्रवण गर्नेछौँ। प्रेमले भन्नुहोस्, कृष्णचन्द्र भगवान की, भागवत भगवान की।
कृष्ण कन्हैयालाल की। तिरीमा तिरी कृष्ण बाँसुरी बज्यो। कृष्ण कन्हैयालाल की।
र यसरी नै सहयोग गर्ने दाता हुनुहुन्छ धर्मराज प्रधान, जसले 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ, जो कान्तिभिट्टा निवासी हुनुहुन्छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। यसरी नै सहयोग गर्ने दाता हुनुहुन्छ सौरभ बाबु, जो घुसपुकुर निवासी हुनुहुन्छ। उहाँले 1551 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। यसरी नै सहयोग गर्ने दाता हुनुहुन्छ मदन छेत्री, जसले 500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। सहयोग गर्ने दाता हुनुहुन्छ राजेश प्रधान, जसले 1000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। र यसरी नै सहयोग गर्ने दाता हुनुहुन्छ प्रेम छेत्री, जसले 2000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ र उहाँको आमा रेणुका छेत्री, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला, जो बागाभिट्टा निवासी हुनुहुन्छ। यसरी नै सहयोग गर्ने दाताहरू हुनुहुन्छ दुलाल जोत शिव मन्दिरबाट 5000 रुपियाँ, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। यसरी नै सहयोग गर्ने दाता हुनुहुन्छ अनिता मगर, जो घुसपुकुर निवासी हुनुहुन्छ। उहाँले पनि 501 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। र आज छैटौँ दिनको दिवाकालीन सत्रमा जसले भोजन दिनुभएको छ, सुधा प्रधान, गीता साई, जो बागाभिट्टा निवासी हुनुहुन्छ, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला, जो आजको अन्नदाता हुनुहुन्छ। उहाँहरूले भोजन दिनुभएको छ।
र उहाँहरूको जीवनमा पनि सुख छाओस्, शान्ति छाओस्, स्पर्श नगरोस्। उहाँहरूले आँटेको, ताकेको, हाँकेको सम्पूर्ण कामनाहरू भगवान नन्दनन्दन र भगवान श्रीकृष्णको कृपाले परिपूर्ण होस् भनेर दुई हात जोडेर शिर झुकाउँदै हामी व्यासमञ्चबाट यही प्रार्थना गर्दछौँ। र आउनुहोस्, एउटा सानो सम्मानको कार्यक्रम छ, त्यस पश्चात फेरि हामी कथामा प्रवेश गर्नेछौँ। प्रेमले भन्नुहोस्, कृष्णचन्द्र भगवान की, भागवत भगवान की।
हाम्रो चाहिँ पुग्यो, अरूको दुई पुग्यो।
र आज मिठाईको पनि व्यवस्था गरिएको छ र मिठाई रवि प्रधान जो बागाभिट्टा निवासी हुनुहुन्छ, उहाँले दिनुभएको छ। उहाँलाई पनि जोरदार ताली बजाएर स्वागत जनाइदिनु होला। र उहाँले आज मिष्ठान्न दिएर सहयोग गर्नुभएको छ। उहाँको जीवनमा पनि सुख छाओस्, शान्ति। भगवान की, कृष्णचन्द्र भगवान की। हजुरहरू सबैजना आफ्नो स्थानमा बसिदिनु होला। श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको छैटौँ दिवस दिवाकालीन सत्रमा हामी सबैजना समुपस्थित भएर श्रीमद् भागवत महापुराणको दिव्य महिमाहरू हामी श्रवण गरिरहेको छौँ। र आज हाम्रो सायंकालीन सत्रमा ठिक 6 बजेदेखि गङ्गा आरती पनि हुनेछ र हजुरहरूलाई यो सूचना पनि हामी प्रदान गर्दछौँ। र हजुरहरूले यदि गङ्गा आरतीमा कसैले दीपदान गर्न चाहनुहुन्छ, दीपक जलाउन चाहनुहुन्छ भनेदेखि पनि आयोजक कमिटीसँग सम्पर्क गरेर हजुरहरूले त्यहाँनिर आफ्नो पितृहरूको नाममा, पूर्वजहरूको नाममा दीपदान पनि गर्न सक्नुहुन्छ। र सायंकालीन सत्रमा महाआरती पनि हुन्छ र हजुरहरूले आफ्नो आफ्नो पितृहरूको नाममा आफ्नो आफ्नो घरबाट आरती सजाएर ल्याएर पनि आरती पनि गर्न सक्नुहुनेछ। यो सूचना पनि हामी यहाँबाट प्रदान गर्दछौँ।